ओहो जानुका बहिनी, मेकअप पो गरेर बसेको छौ त।
अलिअलि माइला दाइ। अनि माइला दाइ के कति कामले बाटो बिराएर मेरो घरमा पो आज आउनुभयो त?
बाटो बिराएर होइन बहिनी, कामको चापले गर्दा आउन नपाएको हो।
ए
तिमीलाई त थाहा नै छ नि म घरमा एक्लै छु भनेर।
हो नि माइला दाइ, मलाई थाहा छ। के कति कामले आउनुभयो, बस्नु न।
हुन्छ नि जानुका बहिनी। के हो बहिनी, देवराज भाइले त आजकल निकै राम्रो पैसा कमाउँछन् क्या हो? लुवाइफाइ हेर्दा त निकै चेन्ज भएछ त।
ठिक ठिकै कमाउनुहुन्छ दाइ।
अनि जानुका बहिनी, छोरी चाहिँ खोइ त अनि?
हजुर। गोठमा घाँस हाल्न गएकी छे दाइ।
जानुका बहिनी, साह्रो गाह्रो केही पऱ्यो भने अप्ठ्यारो नमानिकन मलाई भने हुन्छ, म सबै काम गरिदिन्छु। जानुका बहिनी, दाउरा चिरेको?
हजुर दाइ, दाउरा चिरेको। यसो हजुरको फुर्सद छ भने आएर चिरिदिनु न माल दाइ।
कहाँ तिम्रो दाउरा चिरेर बस्छु म? तिम्रो नोकर हो? मेरो उहाँ घरको दाउरा त म अरूलाई चिर्न लाउँछु।
मलाई गाह्रो भएको भएर भने हो क्या माल दाइ, आउनु न चिरिदिनु न यति। यसो नाप्याका दाइ रहेछ न हिँडी त। होइन माइला दाइ, मैले हजुरलाई पहिला काम अराउँदाखेरि त मान्नुहुन्न थियो, म तेरो नोकर हो भन्नुहुन्थ्यो, अहिले एक्कासी परिवर्तन हुनुभयो, कसरी?
मान्छे सधैँभरि एक मासको हुँदैन बहिनी, परिवर्तन भइहाल्छ नि।
त्यो पनि हो, मान्छे समय अनुसार चेन्ज हुनु परिहाल्यो नि।
के हो जानुका बहिनी, पहिलाभन्दा त धेरै राम्री भएछौ त।
माइला दाइ नि कति ठट्टा गर्नुहुन्छ।
ठट्टा गरेको होइन, विश्वास नलागे हातमा ऐना छ, हेरे भइहाल्यो नि।
ल माइला दाइ, मेरो त मिलमा धान कुटन जानु छ, म लागेँ है।
त्यत्रो मैले अघि सम्झाएको, खोइ कुरा बुझेको? धानको बोरा कहाँ छ? ल इनाम म लिएर जान्छु।
दाइलाई के दुःख दिउँ भनेर।
दुःख भनेको के हो र? म त्यत्रो मुला धानको बोरा त बोकेर लगिहाल्छु नि। आऊ अलिक छिटो, अहिले रात पर्ला।
बिस्तारै हिँड्नु माल दाइ, पोखेला। नानी घाँस लिएर आइपुगेको?
मम्मी, यो मान्छे किन हाम्रो घर पटक पटक आइरहन्छ? यो मान्छे आएको मलाई मन पर्दैन।
अङ्कल नराम्रो मान्छे होइन, हामीलाई सहयोग गर्न आउनु भएको हो।
सहयोग गर्न आएको कि के गर्न आएको त्यो मलाई राम्रोसँग थाहा छ। तपाईँको र यो मान्छेको कुरा गाउँले अहिले कुरा काटिरहेको छ।
धेरै जान्ने बन्ने होइन, खुरुक्क उठेर गाई गोरुलाई घाँस हाल। आमासँग मुख मुखे लाग्दिरहेछ। माइला दाइ, तपाईँको र मेरो बिचको कुरा मेरो छोरीले थाहा पाइछ। अब यो कुरा बुढालाई भनिदियो भने त मलाई मार्छन्।
किन टेन्सन गरे कि? त्यति साह्रो पिर नगर न, म सबै मिलाइहाल्छु नि।
अहिलेसम्म तपाईँकै विश्वासको भरमा त म बसिरहेको छु त, फेरि मलाई भोलि धोका दिन चाहिँ पाउनुहुन्न नि।
कहाँ धोका दिन्छु म तिमीलाई? धोका दिने भए माया नै गर्ने थिएन नि।
कहाँ यसरी लुकी लुकी भेटेर हुन्छ त, बरु हामी भागौँ।
कहाँ भाग्ने कुरा गरे कि? 2-4 वर्ष पर्ख न, अनि के चिन्ता गर्छौ, म त तिम्रै हो नि। तर तिमीसँग 1000 रुपियाँ भए देऊ न, म अलिक हतारमा छु, अहिले म लागेँ है त।
हुन्छ।